नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको एक कार्यक्रमबीच बृहत इन्भेस्टमेन्टले तयार गरेको रियल इस्टेटको पछिल्लो बजार अवस्था सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक भएको हो। थाई रियल इस्टेट बिजनेस स्कुलका निर्देशक तथा अध्ययनकर्ता डाक्टर सोपोन पोनचोकचाईले प्रस्तुत गरेको प्रतिवेदन अनुसार सन् 2013 को तुलनामा 2014मा हाउसिङ तथा अपार्टमेन्टको कारोबार उत्साहजनक रहेको छ। काठमाडौँ उपत्यका भित्रका 66 रियल इस्टेट व्यावसायिक प्रतिष्ठान तथा परियोजनामा आधारित रहेर गत साता गरिएको अध्ययन अनुसार सन् 2014 र 15 का पछिल्ला महिनाहरूको कारोबार प्रगतिले यो व्यवसाय सकारात्मक दिशामा अघि बढेको देखाएको छ। अघिल्ला वर्षहरूमा तयार भएका समेत गरी सन् 2014मा 819 युनिट हाउसिङ तथा अपार्टमेन्ट बिक्री भएको अध्ययनले देखाएको छ। हालसम्म कुल 8609वटा हाउसिङ तथा अपार्टमेन्ट निजी क्षेत्रका डेभलपर्सबाट विकास भएकोमा 7274 इकाइ बिक्री भइसकेको र 1335 इकाइ मात्र बिक्री हुन बाँकी रहेको अध्ययनले देखाएको छ। यसले हाउसिङ तथा रियल इस्टेट व्यवसायलाई उत्साहित तुल्याएको डेभलपरहरूको भनाइ छ। बैंकर तथा योजनाविदहरूले समेत यो क्षेत्रको विकासलाई गति दिन वित्तीय क्षेत्रको लगानी थपिने वातावरण बनाइनुपर्ने जनाएका छन्। रियल इस्टेट व्यवसाय प्रवर्धनका लागि भन्दै गत साता मात्रै नेपाल जग्गा तथा आवास विकास संघले काठमाडौँमा प्रदर्शनी आयोजना गरेको थियो।